मैले आज सोविता गौतमको पुरै भाषण सुने। त्यो भाषणमा उनले बोल्ने बाटाहरू नै पाइरहेकी छैनन्। कसरी भन्दा उनले पटक पटक कानुन बनाउँछु, नीति बनाउँछु मात्रै भनिरहेकी छिन्। उनले विकास गर्छु, यस्तो गर्छु अथवा यो क्षेत्रलाई यसरी अगाडि बढाउँछु भन्ने त उनले भन्न सकेकै छैनन्।
विकासको बाटो खोल्नको लागि पहिला नीति परिवर्तन हुन आवश्यक छ, कानुन परिवर्तन हुन आवश्यक छ। जब कानुनले ढोका खोलिदिन्छ अनि मात्र विकास हुन सक्छ। आजसम्म यो ठाउँका समस्याहरू भन्न त बाचा गरेर गए, गर्नेहरूले गर्ने पनि थिए होलान्, तर कानुन अड्किए। कानुन बनाउनेहरूले कानुन नबनाएका कारणले गर्दाखेरि यहाँ विकासहरू भएका छैनन्।
खासमा कुरो के हो भनेपछि सोविता गौतमले बोल्ने बाटो पाएकै छैनन्। उनले भोट कसरी माग्ने भन्ने कुरा पनि उनको बाटो छैन, किनकि विकासको रूपमा चाहिँ रेनु दाहाल एक नम्बर छिन् भन्ने दुनियाँलाई थाहा छ। त्यो बारेमा चाहिँ उनले जनता झुक्क्याउन सक्दिनन्। उनले अब अर्को बहाना गर्ने भनेको त्यही नीति, खालि नियम, खालि संविधान, संविधान त मानेर जाने भनेर रास्वपाले भनेको छ। संहिता खारेज गर्ने हो त्यो रास्वपाले मानेर जाने भनेको छ। गणतन्त्र खारेज गर्ने हो त्यो पनि मानेर जाने भनेको छ। अनि तिमीले कुन नीति बनाउने हो? कि त रवि लामिछानेलाई छुटकारा गर्ने नीति बनाउने हो कि रविलाई जेलबाट छुटाउने नीति बनाउने हो? यदि त्यो बनाउने हो भने चाहिँ भन सोविता, होइन भने तिमीले पटक पटक नीति र नियम बनाउँछु भनेर नभन, यो चाहिँ सुहाउँदैन तिमीलाई। दुई दुई पटक देशकै उत्कृष्ट महानगर, जो कार्य सम्पादनका हिसाबले देशको अवार्ड समेत जितेको महानगर, अनि रेनु दाहालले ती सबै विकास गर्दाखेरिमा चाहिँ अहिले देशकै नमुना महानगरपालिका, नमुना क्षेत्र बनाइरहँदा त्यहाँ चाहिँ नीति नियमले रोकेन त? अनि सोविता गौतमले चाहिँ कुन नीति बनाउने हुन्, कुन नियम बनाउने हुन्? उनले संविधान खारेज गरेर फेरि अर्को संविधान लेख्ने हुन् र?